अदालतले सन्दीपको पक्षमा यति बेला फैसला गरेपछि उनी मुस्कुराउँदै बाहिरिएको छ। म निर्दोष छु भन्दा पनि फसाइयो भन्दै सन्दीप लामिछानेले लेखेको स्ट्याटस नै यति बेला सबैको लागि भारी परेको छ। पछिल्लो समय क्रिकेटले सन्दीपलाई अब विश्वकप खेल्नको लागि समेत अनुमति दिने भएको छ। क्रिकेटले सन्दीप लामिछाने निर्दोष छ भन्दा पनि आफूलाई धेरै तवरबाट फसाएको उनले बताएका छन्। उच्च अदालत पाटनले सफाई दिएपछि संक्षिप्त प्रतिक्रिया दिँदै उनले आफूलाई सुरुदेखि निर्दोष रहेको बताए पनि आफू भने यो विगत 1.5 वर्षदेखि विभिन्न तवरले फसेको बताएका छन्। सुरुदेखि म निर्दोष छु भनिरहेको छु। 1.5 वर्षभन्दा बढी मलाई धेरै तवरले फसाइएको छ उनले भनेका छन्। यसअघि जिल्ला अदालत काठमाडौँको फैसलालाई उनी सम्मान गरेको र उच्च अदालत पाटनको फैसलालाई पनि सम्मान गरेको बताएका छन्। यति बेला क्रिकेटर सन्दीप लामिछानेकै पक्षमा फैसला भएपछि उनी निकै खुसी भएका छन्। क्रिकेटर सन्दीप लामिछानेले आज उच्च अदालत पाटनबाट भने सफाई पाएको छ। बलात्कार मुद्दामा सफाई पाएपछि क्रिकेटर सन्दीप लामिछाने आफूलाई न्याय पाएको प्रतिक्रिया दिएका छन्। अदालतबाट पूर्ण सफाईको फैसला भएपछि नेपाल खबरसँग कुरा गर्दै सन्दीपले भनेका छन्, अदालतमा म सम्मानित गर्छु किनकि अदालतले राम्रो एउटा न्याय नमरेको आवाज दिलाएको छ। अदालतबाट आज न्याय पाएको अनुभूति भएको छ। म हृदयदेखि नै उहाँलाई सम्मान गर्दछु। अदालतको फैसलापछि उनी भक्कानिँदै बाहिरिएका छन् भने यसअघि जिल्ला अदालत काठमाडौँले उनलाई बलात्कारको मुद्दामा 8 वर्ष कैद फैसला थियो भने तर बुधबार उच्च अदालतको पाटनका न्यायाधीश सुदर्शन देव भट्ट र अन्जु उप्रेतीको ढकालको इजलासले भन्ने फैसला उल्ट्याउँदै पूर्ण सफाई दिएका छन्। फैसलाको पूर्ण पाठ आउन बाँकी छ। न्यायाधीशको राय किताबमा बलात्कारको आरोप ठहर हुन नसक्ने भन्दै सफाई पाउने उल्लेख गरेको उच्च अदालत पाटनको प्रवक्ता विमल पराजुलीले जानकारी दिएका छन्। यो फैसलालाई सन्दीपको विश्वकप खेल्ने बाटो खुल्ला भएको छ। अब नेपाल क्रिकेट सङ्घले निलम्ब फुकुवा गरेर सन्दीपलाई विश्वकप टोलीमा पठाउन सक्नेछ। जिल्ला अदालतको दोषी ठहर गरेपछि सन्दीपलाई निलम्बन गरेको यति बेला क्यानले पनि अब यसको लागि सफाई दिने तयारी गरिरहेको बताएका छन्। पछिल्लो समय उनको समर्थकहरू पाटन उच्च अदालतको गेटैमा पुगेर नाराबाजी समेत लगाएको थियो भने उनको रिहाईसँगै उनी निर्दोष भएपछि यति बेला नाराबाजी लगाउँदै त्यहाँ पञ्चे बाजा नै ठोकेर उनलाई ससम्मान गरिएको थियो।